नेकपा एमालेका पूर्व उपाध्यक्ष रहेका नेता भिम रावललाई पार्टीले साधारण सदस्य समेत नरहने गरी किनारा लगाइदिएको छ। राजनीतिको करिब 5 दशक एमालेमा बिताएका रावललाई अहिले पार्टीले संगठित सदस्यबाटै निष्कासन गरेको छ। एमालेको बुधबार बसेको सचिवालयको बैठकले पार्टीको निर्णय विरुद्ध गतिविधि गरेको भन्दै नेता रावललाई संगठित सदस्यबाट हटाएको हो। 2078को मङ्सिरमा चितवनमा सम्पन्न एमालेको दशौं महाधिवेशनमा केपी शर्मा ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेर पराजित भएपछि किनारा लागेका नेता रावल त्यसयता पार्टीको कुनै पनि जिम्मेवारी तहमा छैनन्। पार्टीले पनि उनलाई निरन्तर बेवास्ता गर्दै आएको छ। उनी पार्टीले लिने निर्णय र पार्टीका नेतृत्व विरुद्ध लगातार आफ्ना तीखा टिक्का टिप्पणीहरू दिँदै आएका छन्। रावलले पार्टी मुख्यालय बनाउने बारे पनि अभिव्यक्ति दिएका थिए, जसबापत पार्टीले उनलाई कार्तिकमा स्पष्टीकरण पनि सोधेको थियो, तर स्पष्टीकरणलाई पनि वास्ता नगरेको र पार्टीलाई बलियो बनाउन भन्दा पनि कमजोर बनाउने खालको अभिव्यक्ति दिएको आरोपमा उनलाई सदस्यबाटै निष्कासन गरिएको छ।
सार्वजनिक सामाजिक सञ्जालका भित्ताहरूमा पोस्टियाएर पार्टी निर्णयभन्दा एक्स्ट्रा देखिनका लागि बजारमा के विषय हपत हुन्छ त्यस आधारबाट बहकिने कुरा चाहिँ आम कार्यकर्ताहरूलाई, आम नेता कसैलाई पनि यो छुट हुन सक्दैन। विधिबाट बाँधिएको पार्टीमा केही विषयहरू मन नपर्दा, सुझाव दिन उपयुक्त ठान्दा ती विषयहरू आफ्नो औपचारिक कमिटीगत प्रणालीभित्र बसेर नेताहरूलाई भेटेर आफ्ना विषयहरू दर्ज गर्न नपाउने भन्ने कुरा नेकपा एमाले कहिले भएको छ? सधैँभरि यी विषयहरू खुला छन्।
विगत 3 वर्षदेखि एमाले भित्र जिम्मेवारी विहीन रहेका रावललाई अन्तत पार्टीले छेउ लगाइदिएको छ। नेता रावलले पनि पार्टीको निर्णयको प्रतिवाद गर्दै नेतृत्वभित्र निरङ्कुश र तानाशाही शैली हावी भएको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले सत्ताको दुरुपयोग गरेको र पार्टीभित्र एक छत्र राज गर्न खोजेको बताएका छन्। अहिले यता न उताका भएका रावल राजनीतिको मझधारमा उभिएका छन्।
म घुम्तीमा छु भने मैले त्यो छु, अहिले घुम्तीमै छु म। 5 दशक लामो उहाँहरूको मेरो पनि त्यत्तिकै पसिना बगिरहेको छ। मेरो मात्र होइन, हजारौँ हजारौँ लाखौँ व्यक्तिहरूको पसिना बगेर यो प्रवाह बने। कसैले मेरो बाबुको कम्पनी हो, मैले अंशबण्ड ल्याएँ भने कसैले पनि सोच्नु पर्दैन, मैले पनि सोच्नु पर्दैन, कसैले सोच्नु पर्दैन। अब उहाँहरूसँग केही समय कुरा चाहिँ भएको थियो, माधव नेपालजीसँग पनि भएको थियो। त्यसमा मेरा अघि मैले जति पनि भने नि ती मेरा राजनीतिक धारणा हुन्। त्यसै कारणले मेरो नेकपा एमालेमा र कतिपय व्यक्तिहरूसँग राजनीतिक र वैचारिक तीव्र सङ्घर्ष छ। म अहिले को जुन अवस्था छ, यो अवस्थामा यदि देश जनता, देशभक्त नेपालीहरूको आवश्यकता, राष्ट्रको माग बमोजिम यदि राजनीति र देश र जनताको लागि हो, नेपालको संविधानले सबैलाई अधिकार दिएकै छ। अब मैले पनि त्यो देशभक्तहरूको आवाजमा मैले साथ दिनुपर्ने अवस्था आयो भने मैले पछि किन हट्ने भन्ने मेरो मनमा त छ।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने रावल पार्टीमा आए रातो कार्पेट ओछ्याएर स्वागत गर्न तयार छन्, तर नेता रावल एकीकृत समाजवादीमा प्रवेश गर्न तयार देखिँदैनन्।
अब भिम रावल कमरेड चाहिँ अब समकालीन पनि हो। पार्टीभित्र दलाल पुँजीवादको विरुद्धको उसमा पनि उहाँले हस्तक्षेपकारी भूमिका खेल्नुभयो। अब उहाँ त्यहाँ टिक्नै नसक्ने स्थिति हो नि, उहाँ यहाँ त ठाउँ छँदैछ। हामी त किन भन्दाखेरि हामी बहस गर्छौँ, वाद विवाद गर्छौँ र निष्कर्ष निकाल्छौँ। त्यो निष्कर्ष निकालिसके पछाडि हामी कलुषित भावनाले, कालो आन्द्रे दृष्टिकोण भन्छ नि एउटा, त्यो कालो आन्द्राको दृष्टिकोणले हामीले चाहिँ हेर्दैनौँ, उहाँलाई सम्मानै गर्छौँ।
नेता रावल गृह जिल्ला अछाम र सुदूरपश्चिमतिर पुगेर नेता कार्यकर्तासँग भेटवार्ता गर्ने र उनीहरूको राय सुझाव लिँदै आएका छन्। भिम रावलको सुदूरपश्चिममा बलियो पकड छ। उनी अब नयाँ पार्टी खोलेर 84को चुनावमा भाग लिन्छन् वा अन्य पार्टीमा प्रवेश गर्छन् त्यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।